तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ निकै दुखद खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। नेपालमा रोजगारको सुविधा नभएकै कारण दिन प्रतिदिन हजारौं नेपालीहरू खाडी मुलुक धाउने गर्छन्। घर परिवारको सपना र आफ्नो बालबच्चालाई खुसी पार्न भन्दै झोला बोकेर खाडी मुलुक जान्छन्। त्यहाँ कस्तो काम हुन्छ भन्ने कुरा परिवारलाई थाहा हुँदैन। परिवारलाई यति मात्रै थाहा हुन्छ, आफ्नो छोरा आफ्नो श्रीमान विदेश गयो, त्यहाँ पैसाको रुख छ, टिपेर महिनै पछि पठाउँछ। नेपाली युवाहरू लाखौं रुपियाँ खर्च गरेर खाडी मुलुक जान्छन्, त्यहाँ काम के कस्तो पर्छ भन्ने कुरा पनि थाहा हुँदैन। गिटी र बालुवासँगै त्यहाँको चर्को गरिबीमा परिवार र बालबच्चाको लागि खुसी खोजिरहेका हुन्छन्। कैयौँ युवाहरूको अकालमै ज्यान जाने गरेको छ। दर्शकबिन, भर्खरै मात्रै प्राप्त समाचार अनुसार कोरोना महामारीबीच विभिन्न 11 देशमा मृत्यु भएका 495 जना नेपालीको शव नेपाल ल्याइएको छ। सोही अवधिमा नेपालमा रहेका परिवारसँग सहमति लिई 410 शवको अन्त्येष्टि सम्बन्धित देशमै गरिएको छ। सबैभन्दा बढी नेपालीको शव मलेसियाबाट आएको छ। 2076 चैत्र 11 गतेदेखि 2077 मङ्सिर 23 गतेसम्मको अवधिमा मलेसियाबाट 186 जना नेपालीको शव नेपाल ल्याइएको छ। त्यस्तै दोस्रो ठूलो सङ्ख्यामा शवमा साउदी अरबबाट नेपाल ल्याइएको छ। उक्त अवधिमा साउदी अरबबाट 126 जनाको शव नेपाल ल्याइएको हो। यस्तै कोरोना महामारी सुरु भएपछि ओमनबाट 2, कतारबाट 95, कुवेतबाट 11, जापानबाट 1, दक्षिण कोरियाबाट 4, मालदिप्सबाट 1, युनाइटेड अरब इमिरेट्स युएईबाट 52, बहराइनबाट 14, चीनबाट 2 र टर्कीबाट 1 जना नेपालीको शव नेपाल ल्याइएको छ। कोरोना संक्रमणबाट मृत्यु भएका धेरैजसो नेपालीको अन्त्येष्टि परिवारको सहमति लिई सम्बन्धित देशमै गरिएको छ। कोरोना महामारी सुरु भए यता 410 जना नेपालीको अन्त्येष्टि विदेशमा गरिएको तथ्याङ्क छ। बोर्डका अनुसार चालु आर्थिक वर्ष 2077-78 सुरु भए यताको पहिलो 3 महिना साउनदेखि असोजमा मात्र विदेशबाट ल्याइएका एक महिलासहित 268 जना मृतक कामदारको शव त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट मृतकको घरसम्म पुर्याइएको छ। बोर्डले गत साउन 1 गतेदेखि असोज मसन्तासम्म 234 जना शवको अन्त्येष्टि विदेशमै गर्नको लागि सहमति प्राप्त गरेको थियो। यीमध्ये 131 जनाको मृत्युको कारण कोरोना संक्रमण रहेको छ। यसरी विदेशमै अन्त्येष्टि गर्न सहमति दिने परिवारलाई बोर्डले थप 50,000 रुपियाँ आर्थिक सहायता उपलब्ध गराउने नीति लिएको छ। वैदेशिक रोजगारका क्रममा विदेशमा मृत्यु हुने कामदारको परिवारलाई बोर्डले आर्थिक सहायता स्वरूप 7 लाख रुपियाँ उपलब्ध गराउँदै आएको छ। आर्थिक वर्ष 2076-77 काम गर्ने सिलसिलामा विदेशमा मृत्यु भएका 17 जना महिलासहित 656 जनाको परिवारलाई बोर्डले आर्थिक सहायता उपलब्ध गराएको थियो। बोर्डले उनीहरूका परिवारलाई कुल 45 करोड 92 लाख रुपियाँ उपलब्ध गराएको छ। गत आर्थिक वर्ष सबैभन्दा बढी नेपाली कामदारको मृत्यु मलेसियामा भएको थियो। बोर्डको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष मलेसियामा 176, साउदी अरबमा 151, कतारमा 115, युएईमा 106, कुवेतमा 37, दक्षिण कोरियामा 10, जापानमा 8, बहराइनमा 8 जनाको मृत्यु भएको थियो। बाँकीको मृत्यु अन्य देशमा भएको छ। विदेशमा मृत्यु हुने नेपाली कामदारमा सबैभन्दा बढी धनुषाका रहेका थिए। धनुषाका 39 जनाको मृत्यु मलेसिया र खाडी राष्ट्रमा भएको छ। अहिले पनि विदेशमा 46वटा शव नेपाल ल्याउन बाँकी छ। साउदी अरबमा 21, मलेसियामा 21 र कतारमा 8, त्यसैगरी युएईमा 5वटा शव अल्पत्र परेका छन्। त्यसैगरी कोरोना महामारी फैलिएपछि विदेशमा अल्पत्र परेका नेपाली कामदार उद्धार गर्दा 1 करोड 40 लाख रुपियाँ खर्च भएको छ। खाडी मुलुकबाट 156 नेपाली कामदार उद्धार गर्न यो रकम खर्च गरिएको हो। वैदेशिक रोजगार बोर्डका अनुसार मलेसियाबाट 86, युएईबाट 52 र बहराइनबाट 18 जनाको उद्धार गरिएको छ। बेरोजगार र बेखर्ची भएर बसेका कामदार नेपाल ल्याइएको हो।
महामारीको कारण रोजगार गुमाएका वा अल्पत्र परेकालाई चार्टर विमान मार्फत स्वदेश ल्याइएको बोर्डका प्रवक्ता दीनबन्धु सुवेदीले जानकारी दिएका छन्। नियमित अन्तर्राष्ट्रिय उडान खुलेकाले चार्टर उडान भने अहिले बन्द भइसकेको छ। विदेशस्थित नेपाली दूतावासको सम्पर्कमा आएकालाई उद्धार गरी ल्याइएको हो। उनका अनुसार उद्धार गर्न 75 करोड रुपियाँ बजेट विनियोजन गरिएको थियो। विदेशमा अल्पत्र परेका कामदारलाई उनीहरूले जम्मा गरेको कोषबाट उद्धार गरिएको हो। सुवेदीले भने जेलमा परेका, काम नभएका र कागजपत्र नभएकालाई उद्धार गरिएको छ। लकडाउनमा पनि रोजगारदाताले कामदारलाई उद्धार गरी पठाएको र सबैभन्दा बढी कामदार मलेसियामा अल्पत्र परेको उनले जानकारी दिएका छन्। धेरैजसो कामदारहरू कम्पनी छोडेर भागेका र अदक्ष कामदार वैदेशिक रोजगारमा जाँदा कोरोना महामारीमा बढी समस्या भएका थिए। 2074-75मा सरकारले 66 जनाको उद्धार गरेको थियो। ग्रिसबाट 1, भारतबाट 1, ओमनबाट 2, कतारबाट 10, कुवेतबाट 4, मलेसियाबाट 21, संयुक्त अरब इमिरेट्सबाट 5, साउदी अरबबाट 21 र साइप्रसबाट 1 जनाको उद्धार गरिएको थियो। पुरुष 64 र 2 जना महिला थिए। बढी कामदार भएको मुलुकमा साउदी अरब र मलेसिया छन्। अल्पत्र परेका कामदार हुने पनि साउदी र मलेसिया छन्। अधिकांश कामदारले कम्पनी छोडी जाने भएकाले आफूसी काम खोज्ने गरेकोले कामदार अल्पत्र परेको सुवेदीले बताएका छन्। बोर्डले वैदेशिक रोजगारमा जानेहरूले आफ्नो सिपको विकास गरेर जाने हो भने कुनै पनि कामदारले कम्पनी छोडेर जानु नपर्ने अवस्था भएको उनले बताएका छन्। गत वर्ष बोर्डले उद्धार गरेका कामदारको तथ्याङ्क बोर्डले निकाल्नको लागि प्रिन्टिङको काम भइरहेको पनि बताएको छ। दर्शकवृन्द, तपाईँ कुन देशमा हुनुहुन्छ? हाम्रो च्यानललाई कुन देशबाट हेर्दै हुनुहुन्छ? तल कमेन्ट बक्समा गई आफू भएको देश अनि नाम कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। फेरि अर्को फलोअप रिपोर्ट लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला त्रिशुली खबर टिभी।